छिटो मैले चाहिँ मोमोसोमो बनाएर पहिला सुरु भाँडासाँडा सफा गरेर अनि मोमोसोमो बनाएँ। अनि त्यसलाई बसालेर पानी सानी हाल्नु पऱ्यो, अनि त्यहाँबाट बसालिदिनु पऱ्यो भनेर पानी सानी हालेर बसालेँ। अनि हाम्रो चाहिँ फेरि इलेक्ट्रिक ग्यास छ क्या, त्यो अर्को चुलो छैन, त्यसमा अलिक झ्याउ हुन्छ। अनि अब अचार बनाउनको लागि चाहिँ मोमोको लागि अचार त मिठै खानु पऱ्यो। टमाटर तिनवटा जति हालिदिएँ, अलिक पानी बढी भयो। अनि त्यसपछि हालेर यसलाई छोपिराखिदिएँ। अब अचार बनाउने प्रोसेसमा गएँ म, सिलाम सिलाम भुट्नु पऱ्यो, सिलाम भुटेँ। त्यसपछि अचारको लागि हाम्रो स्पेसल त अब पहिला सुरु त अचार बनाउनको लागि सिलामै चाहिहाल्यो, किनकि अब स्पेसल भनेको अर्को त धनियाँ हो, मलाई मनपर्ने एकदम हरियो धनियाँलाई चाहिँ सफा गरेर धोएँ, धोइ पखाली गरेर मैले काट्न लागेँ। यसो काट्न लाग्दाखेरि अलिक मलाई मजा लागेन। ए बरु त्योभन्दा बरु गाउँले स्टाइलमा झ्याम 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 मजाले म चाहिँ निमोठेर साग निमोठे पारेर निमोठ्छु भनेर गरेँ। त्यसपछि रेडी गरेर नुनसुन हालेर बेसार हालेँ, खोर्सानी एक दुई तिनवटा खोर्सानी, अनि त्यसपछि टिमुर घरबाट मेरो मम्मीले ओरिजिनल टिमुर पठाइदिनु भएको थियो, त्यो हालेँ। अनि त्यही गरेर मैले चाहिँ आज रेडी गर्दैछु। भाँडासाँडामा हालेँ त्यो के अरे मिक्सरमा। मिक्सर फेरि अलिक मेरो सानो छ क्या, मेरो साथीले ल्याएको मिक्सर मसँग थिएन, अनि ऊ रुममेटले चाहिँ ल्याएको थियो, म त्यही हालेर अनि म टिमुर सिमुर यसो भुटेको जस्तो गर्ने। अब नबना भिडियो, ल अर्कोमा हेरौँ है त।